सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर, केही दिन अगाडिदेखि सम्पर्कविहीन उहाँ रमेश कुमार सम्पर्कमा आउनु भएको छ। उहाँको खोजी प्रयास सफल भएको छ। म यो खुसीको खबर सबैलाई दिन चाहन्छु। केही दिन अगाडि उहाँ परिवार हाम्रो अफिसमा आउनु भएको थियो। मेरो छोरा खोजिदिनु पर्यो, कहाँ गयो, के गर्दैछ केही थाहा भएन, एक्कासी हरायो भनेर आउनु भएको थियो।
हो।
रमेश कुमार कसरी सम्पर्कविहीन हुनुभयो? रमेश
रमेश कुमार अब यस्तो दिदीको घरमा गएको थियो, दिदीको घरमा जान्छु जान्छु भनेर भन्यो, अनि दिदीको घरमा लगिदिएको। अनि 2 दिन 3 दिन बस्छ आमा, भाइ 2-3 दिन बस्छ, अनि त्यहाँबाट 2-3 दिन बसेपछि म ल्याइदिन्छु। तपाईँ अब एकलसरो मान्छे छ, गाई दुहुना छ, अब घरमा कोही छैन, अब जानु तपाईँ चाहिँ जानु, म चाहिँ भाइलाई पर्सि निको पर्सितिर ल्याइदिन्छु। म अब त्यसको रहर पुगेपछि त्यो दिदी घर भने भने गरे दिदीको घर बसेर रहर पुगेपछि म ल्याइदिन्छु भनेर भन्यो दिदीले।
आज उहाँ भेटिनु भएको छ। आमा नमस्कार है, हजुरको छोरा होइन त?
नमस्कार। हजुर हजुर,
हजुरको नाम के हो?
मेरो नाम सुन्तली कुमार,
सुन्तली कुमार। घर कहाँ रे?
घर कालिका नगरपालिका 7, शान्ति सगुन टोल।
7। कहाँ जानुभएको थियो हजुर? बिरामी हुनुहुँदो रहेछ हो, मानसिक रूपमा पनि बिरामी हो, पुरै चोट लागेको छ हजुरलाई।
बिरामी। हजुर हजुर।
अब नहिँड्नुहोस् है, हुन्छ नि? के भन्न चाहनुहुन्छ आमा? हजुरलाई के भन्न मन छ? अब भेटियो, खुसी लाग्यो।
ए मलाई ए भेट्यो, खुसी लाग्यो, राम्रो भयो। अब यहाँ आएर भन्ने थियो र सबै ठाउँमा खोजी गरिदिनु भयो हजुरले, सबै ठाउँमा खोजी गरिदिएर राम्रो राम्रो भयो, राम्रोसँग पाइयो, राम्रो मान्छे भेटियो, त्यही खुसी लागेछ मलाई। अब के भन्नु, अब अरू कुरा त के भन्नु, अब मलाई खुसी लागेछ। अब मनरीबाट अब कति दिनमा आइपुग्यो कुनी, कति दिनमा आइपुग्यो आउन चाहिँ, अब राति भेटियो अरे भण्डाराको चौकीमा राति आइपुग्यो। अनि अब भण्डाराको चौकीमा राति आइपुगेपछि अब त्यहाँबाट यता पठाइदिउँ भने रातिमा हराउँछ होला भनेर अनि समातेर राखिदिनु भएको रहेछ। अनि पुलिसहरूले समातेर राखिदिनु भएको रहेछ। अनि म खोज्दै खोज्दै गएको थिएँ, खोज्दै खोज्दै जाँदाखेरि म लोथर गएको थिएँ, पहिला सुरुमा लोथर गएको थिएँ। लोथर जाँदाखेरि अनि लोथरमा गएर अनि गाडीबाट झरेँ, गाडीबाट झरेर अनि चौकीमा नमस्कार गरेँ। अनि चौकीमा नमस्कार गरेर अनि त्यहाँबाट मेरो त्यही छोरा त्यहाँ होइन, त्यहाँ होइन।
त्यही छोरा थियो, त्यहाँ होइन नि त।
अनि त्यहाँबाट मैले चाहिँ अब छोरा कता होला, मेरो छोरा खोजी गर्न आएको फोटो हेर्नुहोस् न, यस्तो फोटो छ, यस्तो प्रकारको फोटो छ, हात अपाङ्ग छ, दिमागको औषधि खुवाउँछु, लडाइँ लडाइँ गर्थ्यो। दिदी भाटोमा लगाएको, दिदी भाटोमाबाट नसोधिकन हिँडेछ, नसोधिकन हिँडेर अब कता गयो कता गयो खोजी गर्दा नि पाइएको छैन, यति बेलासम्म पाइएको छैन। अब हेराउँदाखेरि नै अब तपाईँहरूले अब हेराउन आउनुभयो, अब हामीले खुसीको खबर त भनिदिनु पर्यो। अब तपाईँको छोरा चाहिँ त्यो मनरी र भण्डारा, मनरी र भण्डारा लोथर यति तिन ठाउँमा तपाईँ झरेर सोध्दै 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 जानुहोस्, तपाईँले एक ठाउँ न एक ठाउँ बाटैमा भेट्टाउनुहुन्छ भन्नुभयो हेराउँदा पनि। अनि म त अब कहाँ जाउँ के गरौँ कहाँ जाउँ के गरौँ है, खतरा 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 परेछ, यति एउटा छोरो त्यही पनि हरायो भन्ने भएछ मलाई त। अनि खतरा खतरा परेछ। अनि त्यहाँबाट अनि हेराउँदाखेरि तपाईँ सिधा गएर लोथरमा झर्नुहोस्, लोथरमा झरेर अनि त्यहाँबाट सोधे ए फोटो देखाउनुहोस्, फोटो बनाएर लिएर जानुहोस्, फोटो देखाउनुहोस्। फोटो देखाएपछि अनि त्यहाँबाट हेरी यस्तो यस्तो प्रकारको छोरा हो, यस्तो हात छ, यस्तो दिमागको औषधि खुवाउँछ, यस्तो हो यस्तो हो भनेर परिकार लगाइदिनुहोस्, त्यहीँ भेटिन्छ, जसरी भए नि भेटिन्छ भन्नुभयो।
ल हुन्छ हुन्छ, छोटोमा ल, हजुरको घर यहाँ कालिका, घरमा को को हुनुहुन्छ?
हजुर हजुर
छोरा एउटा मात्रै?
हजुर हजुर
ल एकदमै ख्याल गर्नुहोला, मानसिक रूपमा बिरामी हुँदो रहेछ, अरू बेला पनि ख्याल गर्नुहोला है, र तपाईँ पनि नहिँड्नुहोला है, यसरी हिँड्नु भएन नि।
हजुर।
यो मान्छे सबैतिर प्रवाह गर्न आग्रह गर्छु। आज हराएका धेरै परिवारका खुसीहरू फर्किँदैछन्, निरन्तर एउटा प्रयास सफल हुँदैछ। सामाजिक सञ्जालका माध्यमबाट गरिएका यी प्रयासहरूले धेरै नै परिवारमा खुसी छाएको मैले बुझ्न पाएको छु। यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। रमेश कुमारको खोजीमा जुट्नुहुने सबैलाई धन्यवाद। सम्बन्धित निकायहरू जसले साथ दिनुभयो, जसले प्रयास गरिदिनु भयो, उहाँका लागि सबैको तर्फबाट धन्यवाद छ। आज उहाँको आफ्नो दिदीको घर जाँदाखेरि त्यहीँबाट सम्पर्कविहीन भइसकेपछि अत्यन्तै परिवार पीडाका साथ खोज्न आउनु भएको थियो, जुन प्रयास सफल भएको छ। हजुरहरूले पनि त्यस्तो कोही कुनै अवस्थामा भेट्नुभयो, कसैलाई देख्नुभयो भने खबर गर्नुहोला, कोही हराए सम्पर्क गर्नुहोला, खोजौँ, नागरिकहरू भेटाउँ, कोही परिवारमा दुःख भन्ने चिजै नपरोस् भन्ने हाम्रो यात्रा हो। यो म्यासेज, यो खबर सबैतिर पुगोस्। नमस्कार।